भन्दा 40-42 वर्ष अगाडि नेपालमा जापानबाट नेपाल गएर अब नेपाली भाषाको अध्ययन सुरु गरेँ र अहिलेसम्म अनवरत रूपमा नेपाली भाषाको सेवा गरिरहेको छु। म नेपालमा बस्दाखेरि धेरै काम गरेँ, मतलब मेरो आफ्नो रुचिका क्षेत्रमा पर्ने जति होइन, जस्तो सङ्गीत भयो, जुन एउटा क्यासेट एल्बम नै निकाल्यौँ, अनि अथवा त्यो मञ्चन अभिनय, एउटा टेलिफिल्महरू होइन, अथवा ठुलो पर्दाको फिल्ममा पनि खेलेको छु। र साथसाथै मुख्य रूपमा चाहिँ जापानको साहित्यलाई नेपाली भाषामा अनुवाद गरेर यहाँ चिनारी गर्ने, अनि फेरि नेपालको साहित्यलाई जापानी भाषामा उर्ता गर्ने त्यस्तो काम पनि मैले गरेको छु, थोरै, धेरै त छैन। अनि त्यसमा बाल साहित्यसँग सम्बन्धित विषयहरू, कृतिहरू पनि पर्छन्। यहाँको एउटा यो निजी विद्यालयमा अध्ययनको लागि प्रयोग गरिने सरल नेपाली श्रृङ्खला भन्ने एउटा पाठ्यपुस्तक छ। त्यसको कक्षा 4 देखि 7 सम्मका पाठ्यपुस्तकमा एक एकवटा मैले अनुवाद गरेको जापानी बाल कविता अथवा लोककथा अथवा जापानको लोककथामा आधारित आफ्नै कल्पनाले बनाएको नेपालीकरण गराएको कथा र अर्को एउटा चाहिँ आफ्नो मौलिक रचना स्वयं काल्पनिक कथा पनि 7 क्लासको लागि राखिएको छ। सङ्गीत चाहिँ मैले त्यति धेरै त कम्पोज गरेको छैन। जस्तो अघि मैले भने सुनिता सुब्बाजीले यो कवि मन्जुलको कवितामा मैले 10 वटा गीतमा मैले सङ्गीतबद्ध गरेर सुनिता सुब्बाज्यूले एउटा जुन गीत एल्बम नै निकाल्नु भएको छ। र साथसाथै मिरा राणाज्यू लगायतका यहाँका चर्चित गायक गायिकाले पनि थोरै थोरै भए पनि गाइराख्नु भएको छ। खास गरेर मैले नेपालका काठमाडौँमा बस्ने धेरै कविहरूसँग चिनजान भयो र उहाँहरूसँग धेरै नजिकबाट पनि मैले देखेको छु। अनि एकजना मलाई यसो बाटो मार्गदर्शन गरिदिनु हुनेमा एकजना मन्जुल पनि हुनुहुन्छ। अनि अथवा मेरो विश्वविद्यालयमा टियुमा अध्ययन गर्दाखेरिको सहपाठी विप्लव ढकालहरू, अन्य धेरै धेरै थुप्रै कविहरूसँग पनि चिनजान भएको छ। कुन अर्थमा मैले राम्रो प्रश्न सोधेँ भनेदेखि चाहिँ त्यो चाहिँ हामीले भन्ने कुरा होइन, त्यो तपाईँहरू आफैले होइन जुन अनुसन्धान गरेर मूल्याङ्कन गर्ने कुरा हो। अनि म के भन्न चाहन्छु भनेदेखि यो कुनै पनि साहित्य मात्र होइन, विभिन्न विधाहरू हुन्छ। साहित्य मध्येमा पनि विभिन्न विधाहरू हुन्छ र साहित्य बाहेकका अरू कुनै पनि क्षेत्रका यो विदेशमा अथवा अहिले संसारमा के कस्ता गतिविधि भइरहेको छ, के कतिसम्म पुगिरहेको छ भन्ने कुरा चाहिँ आफैले अनुसन्धान गर्नुपर्छ। अनि त्यो अनुसन्धान गरेर ए बाहिरको स्थिति अहिले यस्तो रहेछ र अहिले हाम्रो त्यो स्थिति यस्तो छ भनेर आफैले मूल्याङ्कन गर्नु एकदम महत्त्वपूर्ण हुन्छ। त्यो विदेशीलाई सोधेर होइन हाम्रो नेपालको साहित्य कस्तो लाग्छ भनेर सोध्दा ए राम्रो छ त भन्छन् होइन, त्योभन्दा बढी त भन्दै भन्दैन। त्यसैले मेरो विचारमा चाहिँ त्यो हामीलाई प्रश्न सोध्नुभन्दा आफैले अनुसन्धान गर्नु बेस हुन्छ। मैले यो जापानको बाल साहित्य मात्र त्यसैमा सीमित गर्ने हो भने त धेरै त छैन। जस्तो माधव मिचियो भन्ने जुन कविको केही बाल कविताहरू, अनि किचोमु भन्ने जुन त्यसो चालाक केटाको होइन कथा छ, त्यसमा पनि केही दुई चारवटा मैले गरेको छु। अनि अर्को सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ एउटा यो सन्ध्या सारस भन्ने नामको जुन बाल नाटक छ, त्यो चाहिँ जापानभरमा सबै जापानीले जानेको, चिनेको, हेरेको, पढेको प्रसिद्ध सुप्रसिद्ध नाटक छ। त्यसलाई मैले यो नेपाली भाषामा अनुवाद गरेर आजभन्दा 30-35 वर्ष अगाडि होला आरोहण नाट्य समूहद्वारा मञ्चन गराएँ होइन। त्यसमा आफैले पनि अभिनय पनि गरेँ। त्यो पछि मधुपर्क पनि निस्केको छ। अनि पछि नेपाल टेलिभिजनबाट पनि टेलिसिरियलको रूपमा पनि प्रसारण गरियो। मैले थोरै फुत्तफुत्त, किनभने म स्वयं चाहिँ कवि नभएको हुनाले चाहिँ कविताभन्दा गद्यतिर आख्यानहरू चाहिँ बढी गरेको छु। तैपनि यहाँका कुनै कुनै थोरै सीमित कविहरूको मात्र गरेको छु। हजुर, अब म त नेपाली र जापानी भाषाको सेवक हुँ। त्यसैले जति पनि भाषा सम्बन्धी काम छ भनेदेखि त मलाई बोलाइहाल्छ र म काम गरिहाल्छु। जस्तै अनुवाद हो अथवा यो भाषा बोलिरहेको मान्छेको दोभाषी काम पनि हुन्छ, अनुवाद पनि हुन्छ, अनि भाषा अध्यापन पनि हुन्छ। जापानीहरू अहिले जापानमा नेपालीहरूको जनसङ्ख्या धेरै बढेको छ, लगभग 1.5 लाखभन्दा बढी नै हुनुहुन्छ, र 2 लाखको हाराहारीमा पुगिसकेको छ। र जापानमा चिनजान भएका जापानीहरूले पनि ए ल नेपाली भाषा सिकौँ न भन्नेहरू पनि अहिले बढ्दैछ। यो संसारका उत्कृष्ट बाल कथाहरू, बाल साहित्यहरूलाई राम्रो नेपाली भाषामा अनुवाद गर्ने त्यो आवश्यक छ। अझ जापानी भाषा मात्र किन होइन, त्यो जापानी भाषा मात्र नभइकन यो के कस्तो कुरा चाहिँ महत्त्वपूर्ण छ भनेदेखि अघि पनि मैले थोरै भने होइन, जो संसारका उत्कृष्ट बाल साहित्यहरू कस्ता छन् भन्ने कुरा बुझ्नको लागि सबैजनाले विदेशी भाषा सिक्नु त असम्भव हुन्छ। त्यसैले त्यो तपाईँहरूको समाजमा भएका कोही अब जापानी भाषामा पुख्तहरू पनि हुनुहुन्छ होला, अथवा अरू कुनै भाषामा होइन, अङ्ग्रेजी भाषा त छँदैछ होला, अरू फ्रेन्च भाषा होइन, स्पेनिस भाषाहरू अथवा यो एसियाका कुनै पनि जापानी लगायत विभिन्न भाषाका जो ज्ञाताहरूले संसारभरिका जुन बाल साहित्य, उत्कृष्ट बाल साहित्यलाई त्यसलाई राम्रो नेपाली अनुवाद गर्ने र त्यो सबैजनाले त्यो पढ्ने र पढेर जुन स्थितिमा, जुन स्तरमा अहिले संसारको भाषा साहित्य छ त्यसैमा पुग्ने गरी सबैजनाले प्रयास गर्नुपर्छ। त्यो चाहिँ सबभन्दा छिटो बाटो पनि हो।